यो दृश्य हो आइतबार बालाजु औद्योगिक क्षेत्रको गेटको। भारतको नाकाबन्दीसँगै खाना पकाउने ग्यासको चरम अभाव छ मुलुकभर। बालाजु स्थित नेपाल ग्यास उद्योगमा ग्यास लिनका लागि लाइनमा बसेका गृहणीलाई निर्घात कुटपिट गर्यो। 4 दिनदेखि ग्यास पाउने आशामा लाइनमा बसेका गृहणीलाई लच्छार पछार पार्दै कुटपिट गरेपछि केही समय बालाजु क्षेत्र तनावग्रस्त बनेको थियो। एकातिर इन्धन अभावमा भोकभोकै बस्न बाध्य भएसँगै ग्यास पाउने आशामा लाइन बसेका सर्वसाधारणलाई बिना कारण निर्घात कुटपिट गर्नुपर्ने कारणबारे सर्वसाधारण जवाफ माग गरिरहेका छन् भने अर्कोतिर कुटपिटमा संलग्न प्रहरीलाई कारबाहीको माग गरिरहेका छन्।
अकस्मात जाइ लाग्यो। हामीले त्यो ठाउँमा न पुलिसलाई केही भनेका थियौँ, हामी सबैजना आफ्नो, म त भित्तामा बसेर चुप लाएर त्यहाँ मान्छेहरू कोही कोही यसो अब कहिले ग्यास आउने के गर्ने भनेर सबैजना आफ्नो आफ्नो कुरा गरिरहेको थियो। कोहीले पुलिस आयो अब लाठी हान्ने हुन् कि भनेर कुरा गर्दै थियो। म भित्तामा बसेर चुप लाएर बसिरहेको थिएँ। म भित्तामा बसेको मान्छेलाई सुत्त एक्कासी अब त्यसरी आउन थालेर ब्लाममै हान्यो, एक लाठी मलाई यहाँ हान्यो, एक लाठी खुट्टामा हान्यो, टाउकोमा बजाएको लाठी मेरो भाग्य बलियो भनौँ है, पर्खालमा लगाएर मेरो टाउको जोगियो, नभए म आज अहिले हस्पिटलमा हुन्थेँ। ठ्याक्कै पर्खालमा लागेको त्यो एटिएम थियो, एटिएममा म बसिरहेको थिएँ, एटिएममा मलाई यसरी हान्दाखेरि ठ्याक्कै एटिएममा लाग्यो, मेरो टाउको बच्यो। यत्तिकै बिना कारण कुनै हान्न पर्ने मैले केही कारणै देखिनँ, त्यहाँ कुनै कारणै छैन। यत्तिकै आयो सिटी फुक्यो पुलिसहरूले, लाठी झ्यामका झ्याम हान्यो, मैले हेरि नै रहेको छु।
5-6 दिन भयो लाइन राखेको ग्यासको लागि होइन। अनि त्यहाँ हामीले चाहिँ अब टोलको बासीहरू सबै मिलेर त्यहाँ 100, 200, 140, 50 छ हाम्रो ग्यास, 170वटा ग्यास छ। त्यो लाइनमा राख्दाखेरि अब 5-6 दिन भइसक्यो, पैसा आउँदै आएन। अनि आएर चाहिँ जहिले आए पनि हामीले चाहिँ ग्यास अब आउने ठेकान छैन, भाइहरू तपाईँहरू सबै यो हटाऊ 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 भन्छ। अनि हटाउने भएदेखि हामीले चाहिँ एउटा कुपनको व्यवस्था गरिदिनुहोस्, तपाईँलाई जुन दिनमा ग्यास आउँछ हामी त्यही दिनमा ग्यास लिन आउँछु। हामीले चाहिँ यस्तो मार्का परिरहेको छ, 5-6 दिन भइसक्यो बसेको, त्यही भएर उहाँले चाहिँ यो कुपन दिने कुरा पनि भएन। एक्कासी आएर चाहिँ पुलिसहरू आएर चाहिँ हटाऊ हटाऊ भनेर आयो, ड्याङ्गाडुम गरेर अब को कसले त्यो बन्चरोले हानेर लठी सबै चुराइदियो। अनि त्यहाँ त ग्यास सिलिन्डर त हराउने भइसक्यो। अनि हाम्रो ल्याएको राखेको ग्यास चाहिँ हामी जबरजस्ती फेरि गाडीमा लोड गरेर हामीले बल्ल ल्याए। 10वटा ग्यास चाहिँ हाम्रो पनि हराएको छ, हाम्रो टोलवासीहरूको।
बालाजुमा प्रहरीले निहत्था जनतालाई कुटपिट गर्नु प्रहरी आचरण विपरीत भएको अधिकार कर्मीहरूको टिप्पणी छ। ग्यास सिलिन्डर बोकेर लाइनमा बसेकी महिलालाई नियन्त्रणमा लिइसकेपछि पनि प्रहरीले आफ्नो जिम्मेवारी बिर्सेर लगातार कुटपिट गरिरहेको दृश्यमा समेत देख्न सकिन्छ। त्यसो त नाकाबन्दीसँगै उपत्यकामा दैनिक उपभोग्य वस्तु लगायत इन्धन सहज पाउन सकिएको छैन। आधा सिलिन्डर भनेर विभिन्न कम्पनीबाट वितरण गरिएको ग्यास पनि पहुँचवालाकोमा मात्र पुगेको सर्वसाधारणको गुनासो छ। दिनानुदिन बढ्दै गएको अभावमा जेलिएका सर्वसाधारण नियमसंगत लाइनमा बस्दा समेत उल्टै दमन खेप्न थालेपछि उपभोक्तामा आक्रोश बढेको छ। आखिर किन कुटपिटमा उत्रियो प्रहरी? के थियो कारण? सर्वसाधारण चित्त बुझ्दो जवाफको प्रतीक्षामा छन्।